हेलो नमस्ते सबैजना मेरा प्यारा प्यारा मित्रहरूलाई, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि ठिकठाक बिन्दास छु। आजको कुरा चाहिँ थम्बनेल हेरेर थपिसक्नु भएको होला होइन, हामी के भन्न खोजिरहेको छौँ, के जनाउन खोजिरहेको छौँ भन्ने होइन, हेर्न सक्नुहुन्छ। आज किचनको लागि हो। यसो के भने किचनमा चाहिँ काम चाहिँ गर्नु पऱ्यो। अब भागदौड धेरै गरिरहेको छ होइन जिन्दगीमा, प्रगति त्यस्तै छ, कहिले केही गर्न सकेको छैन, त्यस्तै छ। त्यस्तै छ। हेर्नु कुन जमानामा गर्ने प्रगति त थाहा छैन। हातको मैला भने जस्तै पैसा पनि त्यस्तै छ, बस्ने सक्नेको नाम छैन, जति जे गरे पनि कमाए पनि हो। त्यसैले म त मेहनत चाहिँ गर्नु पऱ्यो क्या। मान्छेहरू जस्तो गर्नु भनेको अरू के अरे धर्म जात खोला नाला बेच्ने त्यस्ता देशद्रोही जस्ता, अनि जुन यो धर्मको नाममा लडाउने, धर्ममा बिकेका जुन हुन्छन् नि, धेरै न्युजहरू हेरिरहेको छु। धर्मको बारे कुरा निकालेको छ, कुरो यताउति गरेछ, त्यो के पाउँछन्? पाउनु त तिमीले के पाउनु, विदेशी डलरहरू पाउने हो होइन, अरू त के पाउनु। त्यत्तिको तिमीले उछलिने, तिनी अफवाहहरू फैलाउने, तति त्यस्तो नराम्रो कामहरू त्यस्तो गर्दैन कसैले पनि, हो कि नै? तिनी भनेको देशको लागि किरा हुन् त्यस्तो मान्छेहरू, त्यस्तो धर्म जातहरूमा लडाउनु खोज्ने, तति फाल्तु वाहियात कुराहरू निकाल्ने। तिनी पछाडिको जुन गाउँहरू हुन्छ होइन, जुन पछाडिको छ, सबभन्दा पछाडिको केही थाहै नभएको त्यस्तो ठाउँमा त्यस्तो विभेदहरू हुने, यताउति जातपातको यताउति। तर हाम्रोतिर त्यस्तो छैन होइन, छैन भए पनि खै थपाइएको छैन त्यस्तोसम्म होइन। के कारण हो मान्छेहरू यस्तो पुरा पैसाको लागि पुरा त्यस्तै हो कि? अब बेरोजगारी छन् क्या मान्छेहरू, बेरोजगारीले गर्दा पनि अब मान्छेहरू अब गर्नै पर्यो हो कि? त्यस्तै हो। एक दिन न एक दिन त देश देशै रहँदैन जस्तो लाग्छ मलाई। मान्छेहरू अलि गतिला भएनन् क्या देशमा, जति शिक्षित भयो उति पुरा ऊ भएन, अशिक्षित जस्तै पुरा खै के हुन् के हुन् यो बेरोजगारी क्या। रोज न रोजगार छ न के छ, पैसा कमाउने बाटो हो तिमीले अप्नाउने पनि होइन। जे छ त्यसैमा मस्त रहनु होइन, स्वस्थ रहनु। अरू धर्महरू अपनाउनुहोस् या नअपनाउनुहोस् त्यो तपाईँको हातको कुरा हो, म केही भन्न सक्दैन। तर उछाल्नु भएन क्या मान्छेहरूलाई यस्तो उस्तो भन्ने धेरै कुरा नेगेटिभ कुराहरू म न्युजहरूमा यता कुरा धेरै हेरिरहेको छु क्या। अब त्यस्तो गर्नु भएन, त्यस्तो राम्रो होइन होइन। यस्तो उस्तो भनेछ मलाई अलि ठिक चाहिँ लागेको छैन कि यस्तो मान्छेहरू लडाउने उ गर्ने कुरा खै के के हो के हो, मान्छेको दिमागमा किरा गु भरेर त्यही भएर पनि मान्छेहरू लास्टै भइसकेको छ बेरोजगारीको कारण सब। अनि त्यही जातभातको धर्मको कुरा निकाल्यो, हिरो बन्यो होइन, पैसा कमाउनु उताबाट पनि पैसा कमाउँछ डलर पैसा, उताबाट पनि गाउँबाट पनि ठिक कुरा गरेछ भनेछ होइन, उसैलाई सपोर्ट दिइहाल्छ होइन। त्यही भएर पनि मान्छे धेरै उ छ, खै के भन्ने होस्। जनताहरू पनि त्यस्तै पागल छन् क्या, पागल ऊ छन् आजकलको जनताहरू। खै भोग्दा भोग्दै पनि खै किन त्यस्तै मान्छेहरूको पछि पर्छन्, के कारणले यस्तो गरे होला, किन गरे होला। दुई दिन हिजोको बच्चाले पनि केही गर्नको लागि कमाउनु, अब देशमा राजनीति त गर्नु पऱ्यो हो कि नै, राजनीति गर्नको लागि भए पनि मान्छेले केही न केही उपाय चाहिँ अपनाएको हुन्छ क्या, आफू माथि बढ्नको लागि, केही गर्नको लागि। त्यसैले सबै साथीहरू सचेत हुनु होइन, त्यस्तो मान्छेहरूबाट जोगिनु, किनभने त्यस्तो मान्छेहरू देशको लागि एकदमै खतरा घातक हो, धेरै घातक। किनभने भोलिको दिनमा गएर त्यही मान्छे नै जनताहरूलाई मार्ने यता अनेक थरी गर्छ क्या त्यस्तो मान्छेले। त्यो मान्छे चाहिँ बिकिसकेको हुन्छ, पहिले बिकिसकेको मान्छे हो। जबदेखि यो एमसिसी पास भयो तबदेखि देशमा धेरै ऊ भइरहेको छ, नराम्रो असर परिरहेको छ भित्रभित्रै कति हो कति, त्योभन्दा पहिलेदेखि अलिअलि असर परिरहेको छ, झन् अहिले मनमर्जी भइरहेको छ। अब सब भन्नु चाहिँ के भन्ने, अब तपाईँहरूले न्युज हेर्न सक्नुहुन्छ, अब न्युज हेर्न सक्नुहुन्छ के कस्तो घटनाहरू घटिरहेको छ भन्ने होइन। फेसबुकमा त्यस्तै पोस्ट छ, न्युजमा पनि त्यस्तै छ। तर अलि मन नपरेको कुरा चाहिँ के हो भनेपछि यो जातलाई टोकेर भन्ने यस्तो उस्तो, यो जातले यस्तो गर्यो, यो जात यस्तो रे, फलाना ढिस्को भन्यो होइन, जात छुने यताउति गर्नु भनेको सबभन्दा जातलाई दोष दिने होइन। जो धर्मबिच लडाउने, धर्मको जातको नाम लिएर होइन त्यस्तो गर्छ भने त्यस्तै मान्छेलाई हो कि हामीले पेल्ने भनेको। जसले यस्ता कुराहरू उठाउँछ, यस्तो फाल्तु नभएको कुराहरू गर्ने, जनतामाझ लडाउनु खोज्ने, एक आपसमा हो किन मिलेको गाउँठाउँ समाजहरूलाई बिगार्न खोज्छ, भत्काउन खोज्छ भने जसले गर्न खोज्छ, जुन जस्तै एउटा राम्रो आलुको बोराभित्रमा कुहिएको आलु एउटा छ भने सब सड्छ भने जस्तै, त्यस्तो जब एउटा कुहिएको आलु छ भने त्यस्तोलाई राखेर फाइदा छैन क्या। जसले यस्तो धर्मको बारेमा लडाउने कि सचेत गरेको त राम्रो हो, त्यो वाहियात नभएको कुराहरू निकालेर होइन फाल्तु कुराहरू गर्छ भने त्यस्तो मान्छेलाई समाजमा बस्ने कुनै हक पनि छैन। त्यस्तो मान्छेहरूलाई जुन उछाल्ने पछार्ने यताउति काम गर्ने, धेरै राजनीतिक कुरा गर्ने, त्यस्तो मान्छे काम सधैँ पनि छैन, कतै पनि छैन त्यस्तो मान्छे। त्यसैले त्यस्तो मान्छेहरूलाई समाजमा बस्न नदिएकै बेस, त्यस्तोलाई निकालै गर्नुपर्छ, नत्र समाज छिमेक न नजिक हुन्छ, न क्लोज हुन्छ, न के हुन्छ, कहिले न आफ्नोपन हुन्छ न के हुन्छ, कहिले न समाज एक भएर बस्न सक्छ त्यस्तो किसिमले। त्यो भएर त्यस्तो मान्छेलाई बस्न कुनै हक पनि छैन त्यस्तो मान्छेहरूलाई, हो किन। मलाई अलि नमन परेको कुरा क्या, अब चाहे नेता होस् होइन, चाहे जुन जातको होस्, चाहे जुन धर्मको होस्, चाहे नेताहरूले अब त्यो त अब तिनी त अब बिकेका मान्छे हुन्, तिनीहरूलाई अब नेताहरूको हात छ, अब राजाहरूलाई मारे होइन, के के गरे अनेक थरी, मदन भण्डारीलाई यताउति होइन अनेक थरी गरे क्या। अब आफू कुर्सी पाउनको लागि यताउति होइन, केही पैसाको लागि त्यस्तो गरे तापनि जस्तै पाँच औँलाहरू एक नास हुँदैन भनेपछि तिनीहरू अब को हुन् के हुन् होइन, चाहे छेत्री हुन् बाहुन हुन्, चाहे जेसुकै हुन् के, राई लिम्बू जेसुकै जुनसुकै थरको होस् क्या, सबै के अरे एउटै छैनन् नि, कोही कस्ता छन् कोही कस्ता छन्, हो कि नै। त्यसैले त्यो जात सातलाई छोएर यताउति गर्न पनि हुँदैन, भन्ने यताउति उ गर्नु हुँदैन, कसैलाई दोष दिनु हुँदैन यस्तो उस्तो भनेर। त्यो जबसम्म जनता एकजुट हुँदैन तबसम्म देश बन्दैन क्या। सबै धर्म जातको पछि पर्ने, पैसामा बिक्ने होइन, त्यस्तो गर्न लाग्यो भने त काम छैन। त्यसैले सचेत हौँ, भोट दिने बेलामा सचेत हुनुपर्छ सबभन्दा मेन कुरो भनेपछि। यसले गएको समयमा केही गर्यो देशको लागि, आफ्नो गाउँठाउँको लागि केही गर्यो कि गरेन, यसको पार्टीले केही गर्यो कि गरेन, त्यो सोचेर बल्ल भोट दिनु। त्यो आफै के अरे मासुमा डिजेल पेट्रोलमा बिक्री हुने होइन, त्यसपछि भन्ने पछि गएर यस्तो उस्तो जात धर्म भनेको छ, पहिले के भनेको, बिक्ने चाहिँ किन मासु भातहरूमा, रक्सीमा, डिजेल पेट्रोलमा केही पैसाको लागि किन बिक्ने, 1000 2000को लागि? यदि बिके तापनि भोट किन दिने? मान्छे आफै खत्तम छन् होइन जनता जो पछि गएर यस्तो उस्तो भनेको छ, ऊ गरेको छ पुरा साला चोर फटाहरू डाँकाहरू, कसम क्या यस्तो मान्छे मेरो अगाडि आउनुपर्छ नि, बाँकी रहँदैन क्या यस्तो मान्छेहरू। कसम म यस्तो मान्छे एलर्जी हुन्छ, एलर्जी पुरा पच्याक्का भुचुक हानौँ जस्तो हुन्छ क्या। यस्तो मन नि यस्तो दुख्छ नि यस्तो कुराहरू गर्दाखेरि। सब मान्छे एउटै हुँदैन, तर भन्नु चाहिँ भएन क्या जात यस्तो रे उस्तो भनेको छ, जातलाई टोकेको छ, कहिले धर्मलाई टोकेको छ। मुलाका सागहरूले फेरि तिनीहरूले चाहिँ गरेको के छन् अहिलेसम्म? केही गरेको छैन तिनीहरू त्यस्तो कराउने यताउति गर्ने भन्नेले केही गरेको छन्? कसैको लागि केही समाजसेवीहरू यताउति केही गरेर देखाएको छ? केही गाउँको लागि केही गरेर देखाएको छ? त्यो भड्का छ, बसेको छ, साला काम पाएन बेरोजगारीहरू। केही काम गरोस् न, मेहनत गरोस्, कहिले पसिना बगाएर देखाएको छ काम गरेर? मुलाका सागहरू भनेछ पागलहरू, चोर खातेहरू, तिनीहरू लुट्न नपाएका त्यस्ता देशद्रोहीहरू भेट्यो भने मैले साँच्चै हो जे पनि गर्न तयार छु, तर यस्तो हरकत चाहिँ नगर्नु, मलाई मन पर्दैन। मलाई बाहेक होइन, मलाई मात्र होइन, हरेकलाई, कसैलाई पनि मन पर्दैन, ठिक छ, कसैलाई मन पर्दैन। जो सच्चा नेपाली छ, जो सच्चा देशभक्त छ भने त्यो कहिले यस्तो कुरा गर्दा पनि गर्दैन। जो बिकेको छ, जो देशको लागि केही गर्न चाहँदैन भने त्यस्तो मान्छे हो त्यस्तो गर्ने भने, ठिक छ। आइन्दा यस्तो कुराहरू नगर्नु, यस्तो विषालु कुराहरू, विषालु वातावरणमा यस्तो विषहरू छर्ने कामहरू यस्तो नगर्नु, जहर खोल्ने कामहरू मलाई एकदमै मन पनि परेको छैन होइन। यस्तो मान्छे कुरा गर्ने भने कि देशद्रोही हो, हो कि नै? देशद्रोही बिकेको नै हो सबभन्दा यो मान्छे। यस्तो मान्छेहरू यस्तो गर्नु, यस्तो मान्छे समाजको लागि घातक छ। त्यसैले आइन्दा यस्तो मान्छेहरू चाहे जोसुकैले भए पनि ऊ गरे पनि सचेत हुनु, त्यस्तोलाई समाजमा नराखेकै बेस्ट त्यस्तो मान्छेहरू। त्यसैले साथीहरू यस्तो नगर्नु, सकभर नेपाली एकजुट भएर बस्नु होइन। नेपाली जब एकजुट हुन्छ तब मान्छे अरू देशको मान्छे नि डराउँछ क्या। कहिले बङ्गलादेशको मान्छेहरूलाई देख्नु भएको छ? कहिले बङ्गलादेशको मान्छेलाई एकचोटि हात लगाएर देख्नु न, कति पुरा कति ग्रुप भएर आउँछ एकैचोटि, त्यस्तो छ तिनीहरूको पुरा एकता। हाम्रो के छ एकता? धर्ममा लडाएको छ, जातमा लडाएको छ, अनेक थरी गरेको छ, साला पागलहरू, कामकाज छैन, बेरोजगारीहरू। काम गरेर देखाऊ यार, मेहनत गरौँ, बरु एकजुट हो नेपाली। अब कसले के गरेन, कस्तो गरेन, अब त्यो पार्टीलाई नदेऊ भोट होइन, त्यस्तोलाई दिँदै नदेऊ, अर्कोलाई हेरौँ होइन। त्यस्तो गर्ने मनमा चाहिँ भोगेछ पैसाको लागि, दुई चार पैसाको लागि बिकेको छ। यस्तो मान्छे कहिले केही गर्न सक्दैन। त्यस्तो मान्छे बिक्ने मान्छे न समाजको लागि राम्रो हुन्छ न राम्रो देखिन्छ। त्यसैले सचेत हौँ। अब आइन्दा त्यस्तो मान्छेहरू तपाईँहरूले कसैलाई देख्नुहुन्छ भने समाजबाट निकालेको बेस, अनि भएन भने र भोट दिँदा पनि बुझेर सोचेर दिउँ। हवस् त, बाई।